स्वर्गीय हेमबहादुर थापा मगरको,
अनि कता हुनुहुन्छ?
स्वर्गीय हेमबहादुर पुन मगरको श्रद्धासुमन सहित झोरली नमस्कार भन्न चाहन्छु झोरले।
फर्किनु भएको छैन? कहिले फर्किनुहुन्छ?
र आज हामी हाम्रो नेपाल मगर सङ्घका संस्थापक अध्यक्षको 20औं स्मृति दिवसमा उपस्थित भएका छौँ।
पर्सि त म पनि आउँदैछु कि,
र आज हामी नेपाल मगर सङ्घको केन्द्रीय सर्कुलर अनुसार हामी आज नेपालको चाहिँ विभिन्न चाहिँ प्रदेश, जिल्ला, पालिका, वडा भेजासम्म चाहिँ हामीले यो कार्यक्रम विभिन्न तहमा राखिएको जानकारी गराउन चाहन्छु।
पर्सि म उतै आउँदैछु काठमाडौँमा। तपाईँ भोलि फर्किनु भएन भने भोलि फर्किनु भएन भने म तपाईँलाई कल गर्छु पर्सि बिहान। फर्केपछि फर्केर फेरि कल गर्छु ल।
र आजभन्दा 1970को दशकतिर चाहिँ म्याग्दी जिल्लाको शिखा भन्ने ठाउँमा जन्मनुभएका नेपालका संस्थापक, नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर, जो उहाँ तत्कालीन राणा शासनको विरुद्धमा चाहिँ नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगरको पथमा लागेर जुन चाहिँ मुक्ति सेनामा आबद्ध भएर उहाँले एउटा सङ्घर्ष गर्नुभएको हाम्रो इतिहास साक्षी छ।
अहिले कस्तो छ?
र उहाँले मुक्ति सेना बाट हुँदाहुँदै उहाँ चाहिँ पछि सरकारको जुन योजनामा जुन त्यतिखेर पनि मुक्ति सेना र सरकारी सुरक्षा चाहिँ संयोजन हुँदाखेरि उहाँ नेपाल प्रहरीको इन्सपेक्टर पदमा रही कार्य गर्नुभएको पाइएको छ। र उहाँले इन्सपेक्टर पदबाट अवकाश लिएपछि सपरिवार उहाँ चाहिँ अवकाश जीवन पोखरामा बसाइसराई गरेर आउनुभएको थियो। र उहाँले जुन राणा शासनमा जुन एउटा मुक्ति सेनामा लाएर जुन आफ्नो जुन देश र जनताको लागि जुन कार्य गर्नुभयो, त्यो कार्य जुनले गर्दाखेरि नै जुन 104 वर्षीय जहानीय राणा शासनलाई चाहिँ फाल्ने चाहिँ सफल भयो। यद्यपि त्यो सफल भए तापनि 2007 सालमा प्रजातन्त्र त आयो, तर प्रजातन्त्र आउँदै गर्दाखेरि पनि उहाँले भने जस्तो नेपालको सर्वसाधारणले चाहे जस्तो जुन चाहिँ त्यहाँको सुशासन अवस्था व्यवस्था उहाँले देख्नु भएन। र उहाँको जुन चाहेको जस्तो नभएपछि उहाँले चाहिँ एउटा विभिन्न सङ्घ संस्थामा चाहिँ हुनुपर्छ र सङ्घ सङ्गठन सङ्गठित नभएसम्म केही पनि हुन्न रहेछ भन्ने कुरा उहाँको जुन ठम्याइले गर्दाखेरि उहाँले 2038 सालमा 2038 साल फागुन 15, 16, 17 गते चाहिँ जुन बुटोलमा दोस्रो मगर राष्ट्रिय सम्मेलन गरेर उहाँको टिम लगायत 15 सदस्यीय टिम चाहिँ गठन तदर्थ समिति गठन भएको इतिहास छ। र उहाँले दोस्रो सम्मेलन किन भनियो भन्दाखेरि त्योभन्दा पहिला 2012 सालमै तत्कालीन स्वर्गीय गिरी प्रसाद बुढाथोकी मगरको नेतृत्वमा गुल्मीको भारसे भन्ने ठाउँमा चाहिँ 2012 सालमै चाहिँ प्रथम राष्ट्रिय मगर राष्ट्रिय सम्मेलन भएको रहेछ। तर पनि त्यो बेलाको अवस्था चाहिँ अहिलेको जस्तो थिएन। यद्यपि उहाँले प्रथम राष्ट्रिय सम्मेलन गरिए तापनि त्यतिखेर कुनै समिति गठन गर्न सक्नु भएनछ र त्यसपछि जो जो अलि स्थानीयमा मात्रै सक्रिय भयो, केन्द्रीय तहमा गर्न सक्नु भएनछ। त्यसपछि जुन बुटोलको दोस्रो सम्मेलनबाट उहाँको नेतृत्वमा 15 सदस्य जुन गठन भयो, त्यसको ठिक एक वर्षपछि चाहिँ 2039 सालमा चाहिँ यसलाई नेपाल लङ्गाली परिवारको नाममा चाहिँ नेपाल लङ्गाली परिवारको नाममा चाहिँ एउटा विधिवत रूपमा केन्द्रमा दर्ता गर्न सफल हुनुभएछ र त्यस दिनदेखि नै हामीले 39 सालदेखि नै हामीले योलाई स्थापना दिवस मनाउँदै आइरहेको छ। हामीले प्रत्येक वर्ष गैँडाकोट पनि अहिले फागुन 15 मगर दिवस मनाइरहेको छ। त्यो दिनलाई नै कोट गरेर हामीले त्यो मनाएको अवस्था हो। र त्यस कारणले उहाँले जुन उहाँको भिजन, उहाँको योजनाहरू जुन थियो, त्यो योजना अनुसार अहिले हामी जुन उहाँको सङ्घ, हामी एउटा मगर सङ्घ भन्दैमा सङ्घकोले मात्रै केही गर्न सक्दैन। हामीले चाहिँ विभिन्न तहमा चाहिँ हामीले सङ्गठनित गर्नुपर्छ भन्ने उहाँको जुन योजना भिजन थियो, त्यो भिजन अहिलेको परिस्थितिमा लगभग पूर्णता पाएको मैले देख्दछु। किनभने अहिले हामी केन्द्र, प्रदेश, जिल्ला, पालिका अनि वडा मात्रै नभएर वडाको टोल भेजा समितिसम्म हामीले गठन गर्न गठित भएको अवस्था छ। र यद्यपि यति हुँदाहुँदै पनि हामीले अझै उहाँले चाहेको जुन राजनीतिक शैक्षिकमा केही आंशिक रूपमा हामी त्यसमा पनि सफल भएको महसुस भइरहेछ। यद्यपि उहाँले चाहेको एउटा चाहिँ के छ भने हाम्रो एउटा मगरात स्वायत्त प्रदेशको एउटा जुन उहाँको भिजन थियो, त्यो भिजन अहिलेसम्म हामीले प्राप्त गर्न नसकेको अवस्था छ। त्यस कारणले अब हामीले उहाँको त्यो भिजनलाई मगरात स्वायत्त प्रदेशको चाहिँ जुन उहाँको भिजन छ, त्यो भिजनलाई हामीले कसरी गर्दा हुन्छ त भन्ने कुरा चाहिँ हाम्रा यो मगर सङ्घका विभिन्न केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडादेखि लिएर नेतृत्व गर्नुहुने र अब गर्ने व्यक्तित्वहरूले, शुभचिन्तकज्यूहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर अब हामीले त्यसलाई चाहिँ अगाडि बुलन्द लैजान सक्यौँ भने मात्रै हामी चाहिँ उहाँको जुन आज हामीले 20औं स्मृति दिवस मनाइरहेको छ, उहाँको यो चाहिँ दिवसले उहाँको जुन सार्थकता पाउने छ भन्ने मेरो कुरा राख्दै पुनः उहाँको चाहिँ श्रद्धासुमन प्रकट गर्दै उपस्थित हुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्ण र सम्पूर्ण गैँडाकोट नगरवासी मगर दाजुभाइ दिदीबहिनीहरू मात्रै नभई सम्पूर्ण देशवासी नै उहाँको विश्व स्मृति दिवसको चाहिँ श्रद्धासुमन व्यक्त गर्दै र आजको यो छोटो यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त जोडले नमस्कार।